अब चाहिँ साथीहरू मेन चिज हेरौँ है त। मेन चिज चाहिँ तपाईँको यो हो है। अब ट्याक्कैसँगले मैले चाहिँ ट्याक्कै यो ठाउँबाट चाहिँ लिएको थिएँ। अब जहाँबाट लिए पनि ट्याक्कै हेरिहालौँ न होइन। ट्याक्कै। हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। धेरै पछाडि आज फेरि नयाँ भिडियो ल्याएर आउँदैछु है। कपाल पनि हेर्नुहोस् न, यति लामो भइसक्यो भनेपछि कति धेरै पछाडि बनाउँदैछु भिडियो। म चाहिँ काठमाडौँ आएको छु, निकै दिन भइसक्यो काठमाडौँ आएको। अनि आज चाहिँ साथीहरू मेन कुरा के छ भने खुसीको कुरा है, मैले चाहिँ ल्यापटप लिन जाँदैछु है। ल्यापटप चाहिँ पहिल्यैदेखि ल्यापटप लिने सपना चाहिँ थियो मेरो, आज चाहिँ पुरा हुँदैछ होइन साथीहरू। योभन्दा पहिला चाहिँ मैले ल्यापटप कम्प्युटर भन्ने चलाएकै छैन क्या, तर मेन चाहिँ ल्यापटप चाहिँ भिडियो एडिटिङकै लागि लिन आँटेको हो साथीहरू। अनि त्यस्तो कम्प्युटरको बारेमा मलाई आइडिया पनि थिएन होइन पहिला। अनि इन्टरनेटमा यसो रिसर्च गरेँ कुन चाहिँ ठिक हुन्छ भनेर। अनि फेरि यो भिडियो एडिटिङ गर्ने ल्यापटप चाहिँ लास्ट महँगो पर्दो रहेछ यार। त्यस्तो राम्रो बजेटको त हेरेको छैन, त्यही पनि अब निकै नै जाँदो रहेछ क्या ठिकठाकै पनि। अब हेरौँ न कस्तो ल्याइन्छ। तल न्यु रोडतिर जाउँ भनेको हेर्न, अस्ति पनि गएर हेरेँ अनि एक दुईवटा देखाउनु भएको थियो, यो लाँदा ठिकै हुन्छ भनेर मलाई पसलको दाइहरूले रिकमेन्ड गर्नुभएको छ। अब हेरौँ कुन ल्याइन्छ ल साथीहरू, भरे कुन चाहिँ ल्याइन्छ हेरौँ न, भरे भेटौँ ल। म चाहिँ साथीहरू अहिले चाहिँ ट्याक्कै काठमाडौँदेखि गाउँ आइसकेको छु। ट्याक्कै रुम पुगेर म देखाउँछु भनेको थिएँ ल्यापटप चाहिँ, तर अब गाउँै पुगेर ट्याक्कै सबै कुरा देखाउँ भनेर नि। ल अब चाहिँ हेरौँ ल, मैले यहाँ राखेको छु। पहिला चाहिँ अब कचाककुचुक म देखाउँछु, अनि त्यस पछाडि ल्यापटप अन्तिममा हेरौँ है त साथीहरू। यो चाहिँ माइक भयो साथीहरू, बोयाको माइक। के के निक्ल्यो यो बोयाको, कसरी युज गर्नुपर्ने भन्ने चाहिँ छ होला यसमा। अब यो नहेर मैले, यो चाहिँ क्यामेरामा लाग्छ, यो चाहिँ फोनमा लाग्छ अरे त्यो पसल दाइले भन्नुभएको। अनि यो चाहिँ क्यामेरामा माउन्ट गर्ने हो। अनि मेन माइक चाहिँ यो हो क्या, मेन माइक चाहिँ यो हो। अनि यो चाहिँ ट्याक्कै कसरी सेट गर्नुपर्छ पर्ने हुन्छ नि यहाँ देखेर छ। त्यो ट्याक्कै यसरी हाल्ने, यसरी हाल्ने। यो चाहिँ क्यामेरामा पस्छ। अनि क्यामेराको चाहिँ यो भयो है। यो चाहिँ यहाँ माइकमा हाल्ने, अनि क्यामेरामा चाहिँ यो पस्छ। मसँग चाहिँ DSLR 600D छ, पहिला दाजुले ल्याइदिनु भएको। कहाँ पो राखेको छ यो, यहीँ छ क्या। यो छ है। अब चाहिँ यसबाट भिडियोहरू आउँछ साथीहरू। यो पुरानो त पुरानो मोडलको, त्यही पनि अब क्यामेराको क्वालिटी अलिक राम्रै हुन्छ नि त होइन। यो चाहिँ ट्याक्कैसँगले यहाँ हाल्नु पर्यो। हेर्नुहोस् त, सेटअप भयो, यो भइहाल्यो। यस्तो यस्तो रहेछ। अनि यो चाहिँ साथीहरू फोनमा पनि यो माइक कनेक्ट हुन्छ। फोनमा कनेक्ट गर्दा चाहिँ यो डाटा केबल हाल्नुपर्छ अरे भन्दै हुनुहुन्थ्यो। यसको प्राइस चाहिँ म अन्तिममा भन्छु है त यो। अनि अब हेरौँ साथीहरू, ट्याक्कैसँगले एलइडी लाइट, एलइडी लाइट पनि चाहिन्छ नि त होइन साथीहरू। अहिले यसको कमाल पनि हेरौँ न। यो पनि ट्याक्कै यसकै लागि ल्याएको हो क्या। अब लाइट त साथीहरू क्यामेरामा त अब पुरा आवश्यक पर्छ नि त है। त्यसको लागि अब कति एमएचको भने 4400 एमएचको। अब यसलाई हालिहेरौँ। फिट भयो यो। अब चार्जर पनि म तपाईँहरूलाई देखाइहाल्छु ल। यो हेर्नुहोस्, चार्जर चाहिँ यस्तो हुन्छ। यसमा चाहिँ ट्याक्कै यस्तो जान्छ। अनि यो चाहिँ ट्याक्कै यसमा चाहिँ 2 पिन प्लगमा हालेर टक्क चार्ज गर्नु मिल्दो रहेछ। यो राखौँ। अब यसलाई अफ अन चाहिँ कहाँबाट हुन्छ? यहाँबाट यहाँबाट अन गरौँ ल। हेर्नुहोस् साथीहरू, यसको कमाल चाहिँ। अब यसबाट यसलाई चाहिँ बढाउने घटाउने पनि हुन्छ, हेर्नुहोस् है। यहाँबाट बढाउने घटाउने, यसलाई घटाउने पनि हुन्छ, हेर्नुहोस् है। यी बढ्यो है, लाइट बढ्यो घट्यो। प्लसमा यसको अर्को फिचर्स पनि हुन्छ। यसलाई फुल बढाउँ ब्राइटनेस, प्लसमा यसको यो कलर पनि चेन्ज हुन्छ क्या, कलरको टोन पनि। ए देख्नुभयो। अब यसलाई म क्यामेरामा माउन्ट गरेर पनि देखाउँछु ल साथीहरू। ट्याक्कसँगले अफ गरौँ। यसको चाहिँ यहाँ छ क्या बढाउने घटाउने, ब्राइटनेस भयो, यो कलर भयो, यो चाहिँ ब्राइटनेस। अनि यसलाई पनि ट्याक्कसँगले यहाँबाट माउन्ट हुन्छ। फिट गरिहालौँ। यो पनि फिट गरिसकेँ माउन्ट पनि। अब क्यामेरामा हालेर हेरौँ ल। यो यसको भनेको यही टपमै फिट हुन्छ क्या, अनि त्यसको लागि यो चाहिँ निकाल्नै पर्ने हुन्छ। एकैसाथ दुईटा चाहिँ अब हुँदैन, त्यसको लागि अर्को एउटा सामान पाउँदो रहेछ। अनि यहाँ हाल्यो, अनि यो माइक पनि हाल्नु मिल्ने रहेछ, त्यो चाहिँ मैले ल्याइनँ त्यो माउन्ट चाहिँ। यसलाई पनि फिट गरेर हेरौँ। यी हेर्नुहोस् साथीहरू, फिट भयो। अनि ट्याक्कै यसरी सुट गर्नु मिल्छ नि त। क्यामेरामा त मेन अब लाइट बेगर त नि हुँदैन नि त है। ट्याक्कै यस्तरी ट्याक्कै यस्तो भयो। अनि ट्याक्कसँगले हेर्नुहोस् न, आहा कस्तो दामी आउँछ है साथीहरू। अब चाहिँ साथीहरू यो क्यामेराबाट चाहिँ अब आउने भिडियोहरू चाहिँ यो क्यामेराको आउँछ। लगभग भिडियो क्वालिटी चाहिँ धेरै नै इन्क्रिज भएर जान्छ होला, धेरै राम्रो हुन्छ। अनि अब एडिट चाहिँ दाभिन्ची एपबाट, अब त्यो त सिकेको छैन, भर्खर सिक्दैछु, निकै टाइम लाग्छ होला। अब चाहिँ राम्रो राम्रो कन्टेन्टहरू आउँछ, साथ सपोर्ट चाहिँ गर्नुपर्छ है साथीहरू। अब अर्को सामान हेरौँ। यो चाहिँ लेन्सको फिल्टर हो। हेर्नुहोस् के को डल्लो हो भन्दाखेरि यो यहाँभित्र चाहिँ लेन्स छ। यो लेन्स चाहिँ किन यस्तो प्याकमा छ भने मैले ब्रान्ड न्यू चाहिँ लिइनँ, पैसाको अलिकति अभावले है। यो चाहिँ ट्याक्कै मैले सेकेन्ड ह्यान्ड सामान किनेको हो, काठमाडौँको गङ्गा चोकदेखि लिएको हो सेकेन्ड ह्यान्डमा है। अब यो सबै सामानको प्राइस अहिले म भन्छु है त, अहिले चाहिँ देखाउने काम मात्रै गर्दैछु होइन। ट्याक्कै सामान चाहिँ हेरिहालौँ न। सेकेन्ड ह्यान्ड सामान त लिनु हुँदैन थियो होला, त्यही पनि धेरै अब महँगो पर्छ नि त, त्यही भएर मैले चाहिँ यो चाहिँ सेकेन्ड ह्यान्ड लिएँ है। आहा, प्याकेज पनि कस्तो कडै गरेछ यार। साँच्ची यो बत्ती बाल्नुपर्छ होला, अलिक बत्ती पुगेन जस्तो लाग्यो। यसको कमाल पनि हेर्नु न। यसको चाहिँ यहाँ ब्याकअप पनि देखाउँछ क्या, कतिवटा ब्याट्री छ भनेर। यो निलो बत्ती बलिरहेछ नि। बोक त अलिकति लाइट बढाउ त, यतापट्टि चाहिँ राख होला हौ। ल, त्यता। यो चाहिँ क्याननको 50 mm लेन्स हो होइन साथीहरू। यसको चाहिँ हुड ट्याक्कै यी चिज चाहिँ यो क्वालिटी चाहिँ दामी हान्छ क्या। प्राइस चाहिँ अब अरू लेन्सहरू जस्तो त्यस्तो महँगो पनि छैन, तर क्वालिटी चाहिँ राम्रो छ क्या। अपर्चर यसको 1.8 छ, त्यति भएको कारणले गर्दाखेरि यसले चाहिँ एकदमै ब्लर पनि राम्रो खिच्छ क्या। यो हेर्नुहोस्, यो चाहिँ मैले अब सेकेन्ड ह्यान्डमा लिएको, त्यस्तो साह्रो पुरानो पनि भएको छैन। अनि ट्याक्कै यस्तो गर्ने, अनि यो चाहिँ हुड भयो क्यामेराको। हुड। अनि अघिको यो चाहिँ यसको फिल्टर हो क्या। फिल्टर पनि कसरी फिट हुन्छ भने यसले चाहिँ टल्किनेहरू चाहिँ हल्का अब सेभ गर्छ भन्छ, त्यति मलाई पनि थाहा छैन। यसको चाहिँ यो चाहिँ ट्याक्कै यहाँ लाग्छ क्या, अगाडि लेन्सभन्दा अलिक अगाडि लाग्छ, लेन्सकै ट्याक्कै अगाडि, ट्याक्कै हामीले चस्मा लगाइन्छ नि त्यस्तै हो क्या। भित्रको लेन्स चाहिँ अगाडिको लेन्स चाहिँ आँखा भयो, अनि अगाडि चाहिँ चस्मा लगाएको जस्तो ट्याक्कै, अनि बाहिरको चाहिँ हुड भयो। त्यो त तपाईँहरूलाई पनि थाहा छ होला। अनि यो चाहिँ अब 18-55 भन्दा चाहिँ निकै पावरफुल लेन्स हो क्या। पावरफुल भन्दा पनि अब आफ्नै आफ्नो विशेषता छ, त्यही पनि यसले चाहिँ धेरै राम्रो खिच्छ। त्यही भएर चाहिँ मैले यो लिएको अब सेकेन्ड ह्यान्डमा। अब चाहिँ ट्याक्कै तपाईँहरूलाई प्राइस भन्छु है त। यो पनि हेरिसक्यौँ साथीहरू। अब यसको कमाल चाहिँ म अब एक दुई दिन पछाडि देखि नै हाल्नुहुन्छ होइन। अब ट्याक्कैसँगले यो पनि राखौँ। अब मेन चिज हेर्नुपर्छ है साथीहरू। अब चाहिँ मेन चिज आयो। यहाँभित्र पनि छ क्या हो? ए अर्को चिज, यो क्यामेराको ब्याट्री भयो। यसकै यो निकै वर्ष भइसक्यो क्या यो ल्याएको, 7-8 वर्षै भइसक्यो। त्यही भएर यसको ब्याट्री चाहिँ डेड हुनु आँटिसक्यो। काम चाहिँ गरिरहेछ, त्यही पनि अब त्यति डेड हुनु आँटिसकेको छ। त्यही भएर अब ल्याएको, अब काम गर्दा गर्दै सकिहाल्छ नि त, त्यही भएर दुईवटा ब्याट्री त चाहिन्छ नि त। त्यही भएर यो यसको ब्याट्री ल्याएको छु। यो क्यानन 600D को ब्याट्री है। यो चाहिँ यस्तो छ होइन। ट्याक्कसँगले भिडियो पनि लामो हुन्छ होला यार, सामानै धेरै छ अनि। ट्याक्कै यो चाहिँ तपाईँको यहाँ लाग्छ। यी कति चार्ज छ हेरौँ नयाँ ब्याट्रीमा। ट्याक्कसँगले फुल रहेछ यो, हेर्नुहोस् न, ब्याट्री पनि फुल रहेछ। अनि यो चाहिँ अर्को एड्याप्टर ल्याएको थिएँ कम्प्युटरको लागि होइन। यो चाहिँ मल्टिपल हुन्छ क्या कम्प्युटरमा चाहिँ, यो पोर्ट हुन्छ, अनि यो र यो पोर्ट थिएन क्या, त्यही भएर यो ठुलो एसडी कार्डको भयो, यो सानो एसडी कार्डको भयो, यो माइक्रो एसडी कार्डको। त्यो नभएर चाहिँ मैले यो ल्याएको। अनि यो पनि छ, यो चाहिँ के को मलाई पनि थाहा भएन। अनि यो टाइप सीमा जोड्यो अनि सजिलो हुन्छ नि त। अब चाहिँ साथीहरू मेन चिज हेरौँ है त। मेन चिज चाहिँ तपाईँको यो हो है। ट्याक्कै यो ठाउँबाट चाहिँ लिएको थिएँ, अब जहाँबाट लिए पनि ट्याक्कै हेरिहालौँ न होइन। ट्याक्कै कम्प्युटर चाहिँ यो हो साथीहरू है। योभन्दा पनि पहिला म तपाईँहरूलाई भन्छु, यो लिँदा चाहिँ के के दिँदो रहेछ भने यो झोला है, अनि यो भनेको किबोर्ड भयो, अनि यहाँ माउस होइन, माउस अनि किबोर्ड, अनि अर्को भनेको तपाईँको यो पनि दिँदो रहेछ, लाइभ स्ट्रिम गर्दा चाहिन्छ भनेर यो पनि दिनुभएको थियो। यो कम्प्युटर अब देखिसक्नुभयो होला, कम्प्युटर किन्दा चाहिँ यो दुइटा मात्रै दिन्छ अरे। यो चाहिँ गेमिङ ल्यापटप भएर चाहिँ दिएको अरे भन्दै हुनुहुन्थ्यो होइन। अनि प्लसमा यो पनि दिनुभएको छ, यो चाहिँ कम्प्युटरको ब्याग है। आमामा, सामानले त अनि टेबलै भर्यो त। अब यसको यो कस्तो छ यो पनि हेरिहालौँ न होइन। यो चाहिँ साथीहरू ट्याक्कसँगले यसको भित्रको कसरी युज गर्ने भनेर यो पनि रहेछ। प्लसमा अब यो त जानिहालिन्छ है युज गर्नु। ट्याक्कै यो तल जोड्यो, यसको उयोहरू पनि नि यस्तो रहेछ। यो चाहिँ यहाँ चुडाउनु पनि मिल्दो रहेछ क्या, ट्याक्कै यो डाइरेक्ट घुसाउनु पनि मिल्यो। अनि यो चाहिँ अब यस्तो पोर्ट हुनेमा चाहिँ यही यो प्रयोग गर्नुपर्ने होला। यो पनि हेरिहाल्यो साथीहरू, यसलाई पनि साइड लाउँ। टेबलमा आँटेन, यिनीहरू चाहिँ म सबै तल झार्नु पर्यो। यो माउस भइहाल्यो, माउस चाहिँ यस्तो दिएको छ होइन। प्लसमा यो चाहिँ माउस चलाउँदा राख्नुपर्ने होला। ट्याक्कै यो भइहाल्यो। अनि यो चाहिँ तपाईँको कस्तो छ यो पनि हेरिहालौँ न होइन। किबोर्ड चाहिँ यस्तो रहेछ साथीहरू। यो बल्छ कि बल्दैन मलाई पनि थाहा छैन, बल्दा चाहिँ अझै राम्रो हुन्थ्यो है यो किबोर्ड।
किबोर्ड चाहिँ यस्तो रहेछ। प्लसमा अब मेन चिज हेरौँ है त साथीहरू। मेन चिज चाहिँ मैले पहिल्यै हेरिसकेको छु होइन, मैले चाहिँ हेरिसकेको, अब एकचोटि चेक गर्नु पऱ्यो नि त होइन। पसलमा अस्ति हेरेको थिएँ, त्यहाँदेखि मैले खोलेको छुइनँ, अब यता आएरै हेरौँ भनेर। हेरौँ है त साथीहरू मेन चिज। आहा, फर्म पो कत्रो कत्रो छ, फर्म निस्क्यो। यसको पनि यो के के छ, यसको सेटिङहरू के के छ भनेर यो होला। यो नहेरौँ, भिडियो पनि लामो भइसक्यो। यो चार्जर रहेछ, यसको चार्जर चाहिँ यस्तो खालको आउँदो रहेछ। मैले योभन्दा पहिला पहिला पनि भनिसकेको थिएँ, ल्यापटप कहिले पनि चलाएको थिइनँ, कम्प्युटरहरू। यस्तो रहेछ है साथीहरू। ट्याक्कै यो चाहिँ लेनोभोको एलओक्यू, लेनोभो एलओक्यू। तपाईँको पावर हेर्नुहुन्छ भने मलाई पनि त्यति साह्रो अब हेर्नु त धेरै अब युट्युबमा रिसर्च गरेरै, अब इन्टरनेटमा रिसर्च गरेरै ल्याएको हो होइन। यसको पावर हेर्नुहुन्छ भने यहाँ छ, हेर्नुहोस्, ट्याक्कै यही हो।
Wow.
ट्याक्कै यो गर्दाखेरि थाहा भइहाल्छ। यसले चाहिँ ट्याक्कै भिडियो एडिटिङको लागि लिएको, भिडियो एडिटिङ चाहिँ मस्तले हुन्छ भनेर अब ल्याएको होइन। दाभिन्ची, प्रिमियर प्रो अनि उयोहरू चाहिँ निकै राम्रो ह्यान्डल गर्छ अरे क्या यसले चाहिँ। अनि अब कम्प्युटर चाहिँ यस्तो छ है, ट्याक्कसँगले तपाईँको अन पनि गरिहालौँ न।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
कम्प्युटर चाहिँ यस्तो छ है। मैले चाहिँ पहिला काठमाडौँमा पनि हल्का फुल्का चलाएको थिएँ। मैले चाहिँ दाभिन्ची रिसल्भबाट चाहिँ अब भिडियो एडिटिङ गर्ने भनेको त्यो चाहिँ सिकेको छैन, अब सिक्ने भनेको यहाँ मैले इन्स्टल पनि गरिसकेको छु। यी कम्प्युटर चाहिँ यस्तो छ। अनि ट्याक्कै यहाँ छ है यसको power. Lenovo LOQ Intel Core i5 RTX 3050 हो। अब के के हो के के हो, अब पछि हेर्दै जानुपर्छ। अब प्राइस सुनौँ है त साथीहरू। यो किन्दा के के आयो भने अघि भनिहालेँ होइन, यो माउस, किबोर्ड अनि यो हेडफोन अनि एउटा ब्याग दिएको थियो होइन। अब अरूको पहिला भन्छु है त म। यो चाहिँ ट्याक्कै तपाईँको ट्याक्कै 10,000मा लिएको थिएँ। अनि यो भनेको ट्याक्कै 1,000, यो 11,000 भइहाल्यो। अनि अर्को के थियो, यो माइक भनेको 2600, प्लसमा यो यता ल्याउ त, यो एलइडी लाइट चाहिँ तपाईँको ट्याक्कै 4500, अनि यो ब्याट्री भनेको 2700, प्लसमा अरू के पो थियो, यति नै होइन। अनि साथीहरू मेन चिजको प्राइस चाहिँ अब कति हो भने होइन, निकै महँगै पर्यो है। कति हो भने यसको प्राइस चाहिँ ट्याक्कै भन्नुपर्दा 1,45,000, 1,45,000मा लिएको। लास्ट महँगो रहेछ, आजभोलि लास्टै बढेको छ भन्यो, लास्टै महँगो यार। यो किन्दा चाहिँ के भन्नु र अब, पिछाडिबाट धुवै निस्किएको थियो। युट्युबमा मोनिटाइज पनि अब युट्युबको पैसाले त किनेको होइन, त्यही पनि अब युट्युबमा चाहिँ मजाले अब केही गरौँ भन्ने हिसाबले चाहिँ यो सब सामानहरू चाहिँ किनेको हो होइन साथीहरू। अब यो किन्दा निकैजनाले हेल्प पनि गर्नुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन, जो जसले हेल्प गर्नुभएको छ अब आर्थिकमा है। अनि जम्मा जम्मी कतिको भयो, जम्मा जम्मी अब जोड्दाखेरि निकैको सामान लियो। अब मलाई चाहिँ अब मेन कुरो चाहिँ यो ल्यापटप चाहिँ पहिल्यैदेखि लिने सपना थियो क्या, एउटा मसँग ल्यापटप भइदियोस् भन्ने चाहिँ थियो है। अब आज मेरो सपना चाहिँ पुरा भएको छ। अब काम यसमा गर्नु मजा आउँछ साथीहरू, मलाई साथ सपोर्ट चाहिँ दिनु है। म अब चाहिँ साथीहरू दामी दामी कन्टेन्टहरू आउँछ। अब यसबाट मिक्सिङ हुन्छ होइन, यसबाट भिडियो आउँछ। अनि अर्को पनि छ साथीहरू सानो सानो क्यामेराहरू। यो चाहिँ तपाईँको सामसुङ स्यामसङको यो पनि राम्रो खिच्छ क्या यसले पनि। यसको पनि 18 मेगापिक्सलकै छ, यो पनि 18कै भइहाल्यो, तर यसको ठुलो सेन्सर हुन्छ होइन, त्यही भएर यसमा अलि राम्रो आउँछ। तर यसको पनि कलर चाहिँ एकदम दामी हुन्छ, यो फोनको भन्दा धेरै राम्रो आउँछ। तर यो चाहिँ अब एडिट हुँदैन थियो क्या यो फोनमा, त्यही भएर अब त यसमा एडिट भइहाल्छ होइन। अनि अर्को छ यो सानो गोप्रो, तर त्यस्तो राम्रो छैन, त्यही पनि यसले पनि अब खिच्छ, 4K खिच्छ भनिरहेछ खिच्नु चाहिँ, तर त्यस्तो राम्रो चाहिँ खिच्दैन। त्यहाँबाट भिडियो गरेकोहरू पनि यो फोनमा चाहिँ अब एडिट नभएको भएर यो पनि युज गरेको थिइनँ पहिला। अब चाहिँ सबैबाट आउँछ, कुन कुनमा चाहिन्छ मल्टिपल क्यामेरा म युज गरेर अब ट्याक्कैसँगले दामी भिडियोहरू आउँछ साथीहरू। अनि अर्को चाहिँ साथीहरू यो पनि किनिरहेको थिएँ, यो ग्लु गन होइन, यो पनि अब चाहिन्छ नि त यताउता अब बनाउँदै लाँदा अब चाहिन्छ नि त भनेर यो पनि ल्याएको, के के टाल्नु अब यताउता ड्रेस के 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 बनाउँदा। आज चाहिँ मलाई पनि लास्ट अब के भन्नु र, सामान चाहिँ यति धेरै ल्याइयो। अब अझै अब युट्युब ग्रो भयो भने चाहिँ अझै अपग्रेड गरेर अझै राम्रो राम्रो i7, i9हरूमा सिफ्ट हुनुपर्छ। क्यामेरा पनि अब सोनीको लिने विचार छ है, यो त पुरानो मोडलको, त्यही पनि अब। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै है। सामानहरू पनि यति धेरै अब ल्याएको छु होइन, युट्युबमा के गर्ने भनेर। अब तपाईँहरूको साथ पनि चाहिन्छ, नत्र मैले एक्लै त गर्ने त केही पनि हुँदैन होइन। तपाईँहरू बिना त अब सँगसँगै जानुपर्छ, तपाईँहरूले साथ सपोर्ट चाहिँ दिनुपर्छ। त्यसको लागि यो भिडियोमा लाइक गरिदिनुहोस्, कमेन्ट के कस्तो लाग्यो होइन, अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है साथीहरू च्यानललाई। अब आउने भिडियो चाहिँ धमाकेदार आउँछ नि साथीहरू भन्दै बाई बाई।